लोकसेवा आयोगले आर्थिक वर्ष 2078-79 मा विज्ञापन भएको खरिदारको परीक्षा मिति सार्वजनिक गरेको छ, जुन चाहिँ हाम्रो भाद्र 25 गते हुन गइरहेको छ र साथै कर्मचारी समायोजनमा परेको मुद्दाको फैसला पनि भाद्र 1 गते आउने भएको छ। सो निर्णय पश्चात 2076-77 को खरिदारको परीक्षाफल साथै 77-78 को विज्ञापनको परीक्षा मिति पनि चाँडै नै आउनेछ भन्ने आशा गरौँ। साथीहरू, यो जानकारीको साथसाथै आजको भिडियोमा 2077 सालमा खरिदारलाई सोधेका प्रश्नहरू लिएर आएको छु। साथीहरू, खरिदारको पाठ्यक्रम परिवर्तन भए तापनि सामान्य ज्ञानतर्फका प्रश्नहरू चाहिँ यसै प्याटर्नमा आउनेछन् र आइक्यूतिर चाहिँ अहिले बुस्ट नामाकरण गरेको छ, यस अन्तर्गत चाहिँ केही फरक प्याटर्नमा प्रश्नहरू सोधिनेछन्। ओके फ्रेन्ड्स, 2077 सालमा सोधेका खरिदारमा सोधेका प्रश्नहरू के कस्ता थिए त आजको भिडियोमा हामी सरसर्ती अध्ययन गर्नेछौँ। एक नम्बरमा रहेको छ, थारूको सिरुवा भए जस्तै सोहराएको के हुन्छ? सतार हुन्छ। 2078 सालको जनगणना कतिौँ जनगणना हो त? 12औँ जनगणना हो, जुन चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। सबैभन्दा धेरै जङ्गल भएको प्रदेश कुन हो त? कर्णाली प्रदेश हो। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन्? 9वटा रहेका छन्। 2076 सालको मदन पुरस्कार कसलाई दिइयो? महारानी उपन्यासलाई दिएको थियो। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट कति सदस्य राष्ट्र रहन्छन् त? 11वटा रहन्छन् एसिया महादेशबाट। कबड्डी खेलमा एक टिममा कतिजना खेलाडी रहन्छन्? 7जना रहन्छन्। अर्कोमा रहेको छ, तल दिएका मध्ये कुन भनाइ ठिक छ भनेर सोधेको थियो। एक नम्बरमा छ, नेपालमा 460 गाउँपालिका छन्, नेपालमा 11वटा महानगरपालिका छन् भनेको छ। नम्बर 1मा नेपालमा 460वटा गाउँपालिका छन्, ठिक छ यो। तर 2मा हेर्नुहोस् त, नेपालमा 11वटा महानगरपालिका छन् भनेको छ। नेपालमा चाहिँ उपमहानगरपालिका 11वटा रहेका छन्, तर महानगरपालिका 6वटा छन् है। यो 2 नम्बरको रङ छ। अर्कोमा थियो जोडा मिलाउनुहोस् भनेर सोधेको थियो। यहाँ चाहिँ सम्पत्तिको हक, सूचनाको हक कुन कुन धारामा पर्छ भनेर हामीले जोडा मिलाउनु पर्ने थियो, जसमा सही आन्सर चाहिँ मैले यहाँ राखेको छु। सम्पत्तिको हक हाम्रो धारा 25मा पर्छ, सूचनाको हक धारा 27मा, सञ्चारको हक धारा 19मा, न्याय सम्बन्धी हक धारा 20मा। अर्कोमा आएको थियो विश्वकप फुटबल 2022 को आयोजक राष्ट्र कुन हो त? कतार हो। अर्कोमा छ आविष्कारका पिता भनेर कसलाई चिनिन्छ? थोमस एल्भा एडिसनलाई। भर्सेलिसको सन्धि कहिले भएको थियो? सन् 1919 जुन 28मा भएको थियो। PCR को पुरा रूप के हो? Polymerase chain reaction test. अर्कोमा छ यहाँ 14 नम्बरमा हेर्नुहोस् त, WWF को लोगोमा कुन जनावरको चित्र छ भनेर प्रश्न थियो, रेड पान्डा। अर्कोमा छ जोडा मिलाउनुहोस्मा यहाँ सही जोडा राखेको छु मैले, कृष्ण मन्दिर कुन शैलीमा बनेको छ त भन्ने हो, यो शिखर शैलीमा बनेको छ। पशुपति मन्दिर प्यागोडा शैलीमा, जानकी मन्दिर चाहिँ मुगल शैलीमा बनेको छ। अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घको अनुसार दैनिक कति आयभन्दा कम आम्दानी गर्नेलाई गरिबीको रेखामुनि रहेको मानिन्छ त? 1.90 US डलरभन्दा यदि कम छ भने त्यो चाहिँ हाम्रो गरिबीको रेखामुनि रहेको मानिन्छ एकर्डिङ टु UNO। अर्कोमा रहेको छ लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? आमात्य भनिन्थ्यो। सुशासनका चारवटा आयामहरू के के हुन् त? उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता, कानुनको शासन। अर्कोमा रहेको छ सप्तकोशीमा नपर्ने नदी कुन हो त भन्छ। दिएका अप्सनहरूमध्ये नपर्ने नदी कुन हो भनेर राखेको थियो। यसको आन्सर हुन्छ हाम्रो कमला नदी थिएन, पर्दैन थियो त्यसमा, दिएकाहरूमध्ये कमला नदी चाहिँ पर्दैन थियो। अर्कोमा रहेको छ जीवाणुबाट नसर्ने रोग भनेको कुन हो त? पोलियो चाहिँ हाम्रो जीवाणुबाट सर्दैन। अर्कोमा छ हाम्रो सात गाउँले जात्रा कहाँ मनाइन्छ? किर्तिपुरमा मनाइन्छ। लोपोन्मुख जातिमा नपर्ने जाति कुन हो त? लोपोन्मुख जातिमा नपर्ने जाति माझी, दिएका अप्सनहरूमध्ये माझी चाहिँ पर्दैन। अर्को रहेको छ भक्ति थापा सुरुमा कहाँबाट लडेका थिए त? लमजुङबाट लडेका थिए। अर्को छ रोजगार र सामाजिक दृष्टिकोण सम्बन्धी प्रतिवेदन कसले प्रस्तुत गर्छ त? अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गर्छ। त्यस्तै अर्कोमा रहेको छ तलका मध्ये कुन चाहिँ ठिक छ भनेर रहेको छ। दक्षिण अमेरिकाको एक मात्र भूपरिवेष्टित राष्ट्र बोलिभिया हो। अर्कोमा छ काजाकस्तान एसियाको र चाड अफ्रिकाको ठुलो भूपरिवेष्टित राष्ट्र हुन्। अर्कोमा छ उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैनन् भनेको र तीनटा अप्सनहरू दिएको छ। यसमा तपाईँको अप्सन क हेर्नुहोस् त, दक्षिण अमेरिकाको एकमात्र भूपरिवेष्टित राष्ट्र बोलिभिया हो भनेर सोधेको थियो। यो चाहिँ रङ छ हाम्रो, अरू दुईटा सही छन्।
त्यस्तै अर्कोमा छ जोडा मिलाउनुहोस् भनेर राखेको छ। यहाँ सही जोडा लिएर आएको छु। यहाँ जीवजन्तु जनावरहरू पाइने स्थानको बारेमा जोडा मिलाउनु पर्नेछ। अर्ना चाहिँ हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षणमा पाइन्छ, हाब्री लामटाङमा, गैँडा चितवनमा, हात्ती चाहिँ पर्सामा। अर्कोमा रहेको छ जोडा मिलाउनुहोस् भनेर रहेको छ। यसमा पनि सही आन्सर छ हाम्रो कोदारी नाका सिन्धुपाल्चोकमा पर्छ, तक्लाकोट बझाङमा पर्छ, टिङ्कर दार्चुला र केरुङ चाहिँ रसुवामा पर्छ। अर्कोमा छ तलका मध्ये कुन सही छ भनेर दिएको छ। ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फर्म्यान हुन्, एउटा छ। र अर्कोमा हरित गृहको बारेमा अध्ययन गर्ने व्यक्ति जिन फेरियर हुन्। अर्को छ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर ब्लू प्लान्टलाई चिनिन्छ। दिएका मध्ये कुन चाहिँ सही छ भनेर रहेको छ। तीनवटा अप्सनहरूमध्ये कुन चाहिँ सही हो साथीहरू कमेन्ट गर्नुहोला। मैले यो प्रश्न चाहिँ तपाईँहरूको लागि छोड्ने निर्णय गरेको छु। र अर्को छ 29 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्, युग कवि सिद्धिचरण श्रेष्ठ, युवा कवि मोतीराम भट्ट, वाद्य शिरोमणि चाहिँ उस्ताद गणेशलाल। र अर्को 30औं नम्बरमा रहेको छ सबैभन्दा बढी चिनी उत्पादन गर्ने देश कुन हो त? ब्राजिल हो। र 31औं नम्बरमा जोडा मिलाउनुहोस् भनेर रहेको छ। बेसबलमा 9 जना, फुटबलमा 11 जना, पोलोमा 4 जना, कबड्डीमा 7 जना। यस प्रकार 2077 सालको खरिदारलाई सोधेका प्रश्नहरू हामीले यहाँ अध्ययन गऱ्यौँ। ओके फ्रेन्ड्स, आजको भिडियोमा यति नै गरौँ। मैले छोडेको प्रश्नको उत्तर कमेन्टमा दिने प्रयास गर्नुहोला।